हामीले अहिले हस्ताक्षर सङ्कलन जुन गरिरहेछौँ त्यसमा जनताले चाहिँ हामी कहाँ आएन पुगेन, हामीले पनि गर्न पाउनु पर्यो, गाउँ र बस्तीमा पठाइदिनुहोस् भन्ने छ, त्यो एउटा जनता कहाँ पुग्नुपर्ने छ भने अर्को चाहिँ महाधिवेशन केन्द्रित चाहिँ हामी सङ्गठन निर्माणमा लागिरहेका छौँ।
त्यो बढाउने फैलाउने कुरो हो।
अब सङ्गठन निर्माण हो र जुन उपनिर्वाचन छ, उपनिर्वाचन एउटा त्यो यो तपाईँको चाहिँ रेगुलर प्रक्रियामा आएको नै हो त्यो एउटा निर्वाचन, त्यसमा हाम्रो आफ्नो संयन्त्रले काम गरिराखेको छ।
कहिलेसम्ममा घोषणा होला नाम चाहिँ उम्मेदवार
नाम त हामी 15 गते, हजुर भदौको 15 गते त्यो हाम्रो प्रक्रिया एकदम हामी सार्वजनिक गरिसकेका छौँ। भदौ 15 गते हामी सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नुहुनेछ? महाधिवेशन जस्तो रबि लामिछाने भित्रै हुँदा बाहिर आउनु होला भन्ने अपेक्षा आशा त हुने नै भयो, आफ्नो मूल नेतृत्व होइन, अनि उहाँ भित्रै हुँदा महाधिवेशन चाहिँ
महाधिवेशन हुन्छ,
सभापतिको उम्मेदवार के उहाँलाई नै राखेर कि के किसिमले हुन्छ?
सभापतिको उम्मेदवार रबि लामिछाने। अब हामी अहिले सङ्गठन निर्माणमै छौँ। अब देशैभरि तपाईँको स्थानीय जुन तपाईँको वडा तहदेखि लिएर गएर हामीले चाहिँ अब जिल्ला हुँदै प्रदेशको अधिवेशन गरेर महाधिवेशन गर्नको लागि यो सङ्गठन निर्माणको क्रम एउटा छ भने अर्को अब नजिकै गरेको हाम्रो चाहिँ उपनिर्वाचन रूपन्देहीको त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। यसलाई अब आजै पनि केन्द्रीय समितिको बैठक कल भएको छ। अब यो अहिले भनेको पार्टी निर्माणको क्रम हो। पार्टी निर्माणको क्रममा हामीले चाहिँ पार्टी निर्माण गर्नलाई के कस्ता चाहिँ आवश्यकता, सङ्गठनका चाहिँ आवश्यकताहरू पर्छ अथवा हामीलाई त्यसका डकुमेन्टेसनका कामहरू पर्छ भनेर विभिन्न कार्यदलहरू बनाएर विभिन्न समिति उपसमितिहरू बनाएर काम गरिरहेका छौँ। अहिले हाम्रो फोकस भनेको मात्र दुईटा कुरा हो। एउटा चाहिँ
नेपाल विद्युत प्राधिकरण उनले नेतृत्व गरेपछि नाफामा जानुबाट बिजुली नै लोकतन्त्रको प्राण हो र अर्थतन्त्रको आधार स्तम्भ हो भन्ने स्पष्ट हुन्छ। लोकतन्त्र ल्याउन योगदान दिने नेताहरू मिलेर एक हुँदैमा, संविधान बनाउँदैमा वा गठबन्धन गरेर निर्वाचनबाट बहुमत ल्याउँदैमा लोकतन्त्र वा कुनै पनि व्यवस्था बलियो र टिकाउ हुँदैन। हामीसँग के स्रोत छ त्यसको पहिचान गरेर देश, जनता र विकास हितमा अधिकतम उपयोग गर्न सक्ने नेता, नियत, नीति र व्यवस्था आजको आवश्यकता हो। जलस्रोत र ऊर्जालाई विकास र समृद्धिमा अधिकतम उपयोग गर्न नआँटेसम्म, नजानेसम्म र नतिजा निकाल्न नसकेसम्म कुनै पनि व्यवस्था सफल हुँदैन। 35 वर्षसम्म नेतृत्व र व्यवस्था चुकेको यसैमा हो। आज जनता निराश हुनुको मुख्य कारण पनि त्यही नै हो। जनता विकल्पको खोजीमा भौतारिनुको मुख्य जड पनि यही नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बलियो विकल्पको रूपमा जनताले स्वीकारिसकेका छन्। नयाँ भिजन र दृष्टिकोणसहित स्पष्ट खाका र कार्ययोजना ब्लू प्रिन्ट लिएर मात्र आगामी निर्वाचनमा जनता समक्ष आउन दिएको सन्देशलाई हृदयङ्गम गर्दै जनताको त्यो आशा र भरोसालाई विश्वासमा परिणत गर्ने अभियानमा ऊर्जा तथा जलस्रोत विभागले गृह कार्य थालेको छ। ऊर्जाको उत्पादन र खपतलाई सन्तुलित ढङ्गले उपयोग गर्दै 20 वर्षभित्र 50,000 मेगावाट ऊर्जा उत्पादन गरी स्वदेशकै घर र घरको भान्सादेखि यातायात र यातायातको साधनसम्म, साना र ठुला स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग कल कारखानादेखि IT र डाटा सेन्टरसम्म, लिफ्टिङ प्रविधिको खानेपानी र सिँचाइदेखि कल कारखाना हुँदै कृषिमा आधुनिकीकरणको प्रयोजनसम्म र खनिजको उत्खननदेखि निर्माण सामग्री सिमेन्ट, फलाम, गिट्टी बालुवा मास स्केलमा उत्पादनसम्ममा ऊर्जाको खपत गरेर प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत हालको 380 युनिटबाट 5000 भन्दा बढी र प्रति व्यक्ति प्रति वर्ष आय हालको 1500 डलरबाट 5000 डलरभन्दा माथि पुर्याउन सकिन्छ भन्ने निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय ऊर्जा तथा जलस्रोत विभाग पुगेको छ। उक्त लक्ष्य हासिल गर्ने न्यूनतम शर्त बहुमतको सरकार, सुशासनको ग्यारेन्टी, स्थिर नीति तथा राजनीतिक इच्छा शक्ति सहितको प्रतिबद्ध, लगनशील र देशप्रति इमान्दार नेता हो। उपरोक्त लक्ष्य हासिल गर्ने हेतु राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेपछि एक दशकलाई ऊर्जा सङ्कटकाल घोषणा गरेर उत्पन्न ऊर्जा विकास प्राधिकरण गठन, ऊर्जा विधेयक ल्याउनेदेखि ऊर्जा सुरक्षा, ऊर्जा बचतको कार्यक्रमहरू सञ्चालन गर्न वान डोर डिजिटलाइज सिस्टमबाट आवश्यक छ भनेर छलफल प्रारम्भ गरेको छ।
नेपाल भारत बीचको सम्बन्धका बारेमा पुरानो पुस्ता र नयाँ पुस्ताले हेर्ने दृष्टिकोणमा ठुलो ग्याप छ। पुरानो पुस्ताले नेपाल र भारतको सम्बन्धलाई हेर्ने दृष्टिकोण केवल ऐतिहासिक, भाषिक, धार्मिक, सांस्कृतिक र राजनीतिकमा केन्द्रित रहेको देखिन्छ। विश्वका हरेक शक्तिशाली देशका राष्ट्र प्रमुखहरूबीच आआफ्नो देशको हितमा हुने गरी आर्थिक रूपमा खुलेर नेगोसिएसन गर्न थालेको वर्तमान परिप्रेक्ष्यमा नेपाल र भारतको सम्बन्ध पनि दुवै देशको दीर्घकालीन हितमा हुने गरी आर्थिक मुद्दामा केन्द्रित हुन जरुरी छ, जुन नयाँ पुस्ताको विषय हो। स्वाभाविक रूपमा खुल्ला सिमानाले जोडिएको दुई देशको सम्बन्ध विशिष्ट प्रकारको छ। पानीसँगको प्रसङ्गमा नेपाल भारतको सिमानाको एउटा विशेषता के छ भने कुल 1751 किलोमिटर भारतसँग जोडिएको सीमामध्ये एक तिहाईभन्दा बढी अर्थात् 640 किलोमिटर सीमा पानीले छुट्याउँदा नदीको किनारा वर्षेनी दायाँ बायाँ सर्न सक्ने हुँदा सिमानाको विषय र सीमाको पानीको बाँडफाँडमा कसले कति लाभ पर्ने भन्ने, लाभ प्राप्त गर्ने भन्ने विषयमा डिस्प्युट भएको पाइन्छ। नयाँ सोच र नयाँ प्रविधि सुहाउँदो दुवै देशको नयाँ पुस्ताको चाहना अनुरूपको वैज्ञानिक तवरबाट गरिने सीमाङ्कन र जलस्रोतको उचित लाभको बाँडफाँडबाट मात्र नेपाल भारतको सम्बन्धलाई प्रगाढ राख्न सकिन्छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको भूमि हो भनेर नेपालको संसदले पारित गरिसकेको सन्दर्भमा आजसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। नेपालले उक्त भूभागलाई आफ्नो हो भनेर उपयोग गर्न पाएको छैन। नक्सामा मात्रै सीमित गरिएको यो मुद्दालाई भारतसँग बलियो सहमति गरेर कार्यान्वयनमा लैजान पहिला सरकारको नेतृत्व मजबुत हुन जरुरी छ। अहिलेको राजनीतिक दलका कतिपय नेतृत्व आफ्नो पार्टीको आन्तरिक समीकरण, सत्ता समीकरण र व्यक्तिगत लाभका लागि समेत भारतलाई गुहारिरहेको अवस्था छ। तसर्थ भारतसँग अधिकतम लाभ लिन 5 वर्ष टिक्ने शक्तिशाली बहुमतको सरकार, स्थिर परराष्ट्र नीति र भारतसँग आँखामा आँखा जुदाएर टेबल टक गर्न सक्ने नैतिक हैसियत भएको व्यक्तित्व र नेतृत्व आजको आवश्यकता हो। यसको एकमात्र विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। छिमेकको दबाव र प्रभावमा परी बन्द कोठामा सुटुक्क गरिने कुनै पनि सन्धि सम्झौताले भावी पुस्ताको आकांक्षामा ठेस पुर्याउने भएकोले सन्धि सम्झौता गर्दा स्वतन्त्र परराष्ट्रविद र विज्ञहरूबीच खुल्ला संवाद र बहस गरी पारदर्शी ढङ्गले द्विपक्षीय तर दूरगामी हित हुने गरी गर्न आवश्यक छ। नेपालको राजनीतिक इतिहास पनि विचित्रको छ। 2046 पछिको 36 वर्षको राजनीतिक इतिहासलाई केलाउँदा काङ्ग्रेस, एमाले र माओवादीले एकल, आलोपालो, मिलिजुली र गठबन्धन मिलिजुली र गठबन्धन सरकार चलाउने र नेतृत्व गर्ने अवसर एक पटक होइन, दुई पटक होइन, पटक पटक प्राप्त गरे। हरेक पल्ट किन सफल भएनन्? किन एउटा सरकार पनि पूर्णकाल टिकेन? जनताको नजरमा पटक पटक किन फेल भए? सन् 1990 को दशकमा सँगसँगै विकास र समृद्धिको यात्रा प्रारम्भ गरेका थुप्रै देशहरूले 36 वर्षमा नेपाललाई उछिनेर एसिया प्रशान्त क्षेत्रको सबैभन्दा गरिब देश किन र कसले बनायो? आफ्नो देश बनाउन प्रयोग गर्नुपर्ने बलिया हात पाखुरा भएका युवाहरूलाई किन रोजीरोटीका लागि अर्काको देश बनाउन विदेशिन बाध्य पारियो? यी र यस्ता गम्भीर प्रश्नको एकमुष्ट उत्तर नेपालको हकमा ऊर्जाको सन्तुलित उत्पादन र खपतबाट मात्र सम्भव छ भन्ने निष्कर्षमा स्वतन्त्र पार्टीको ऊर्जा तथा जलस्रोत विभाग पुगेको छ। ऊर्जाको उत्पादन र खपत, युवा रोजगारी, अर्थ राजनीति, भू राजनीति, एवं मुलुकको समग्र विकास र समृद्धिसँग प्रत्यक्ष जोडिएको पेचिलो, गहकिलो र संवेदनशील विषय भएकोले अर्थतन्त्रको आकारलाई ह्वात्तै बढाउने गरी दीर्घकालीन हितमा हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व लिएर अगाडि बढ्नु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय ऊर्जा तथा जलस्रोत।